राम तुलाधर।
राम तुलाधर।
हजुर कति वर्षको हुनुहुन्छ?
74 वर्ष।
74 वर्ष। अनि यो काष्ठकला, काठको कलाको आकृतिहरू बनाउनुहुन्छ होइन?
हजुर,
कति कति वर्षदेखि बनाउँदै हुनुहुन्छ हजुरले यो?
त्यसै अहिले 15 वर्षदेखि नै।
15 वर्षको उमेरदेखि भनेपछि 60 वर्ष जति यही काममा भइसक्यो है।
हजुर, लागिसक्यो, यही काममा लागिसक्यो अहिले।
ए हजुर,
अब 74 वर्ष भने
हजुर। अनि यस बिचमा कस्तो कस्तो मुख्य मुख्य कुन कुन ठाउँको कामहरू गर्नुभयो हजुरले?
काम त गरिसक्यो होइन। अब बिर्सियो। अब चाहिँ धेरै जस्तो चाहिँ नि बाहिरको कामै हुन्छ होइन, अर्डर बमोजिमको गर्ने।
हजुर,
अब मैले पहिला यो डिसेम्बर झ्याल बन्दाखेरि पहिला नै चाहिँ नि 4वटा पठाएको जापानमा।
जापानमा। हजुर,
त्यो बेला नि काठको मूल्य कति छ भने 80-90 रुपियाँ छ
काठको स्क्वायर फिटको के भन्छ? स्क्वायर फिट भन्छ।
स्क्वायरको चाहिँ नि त्यस्तो छ।
ए अहिले त कति पुग्छ?
1 किबी भन्छ होइन, 1 किबीको 90 रुपियाँ।
हजुर, ए
महँगो चाहिँ रात काम काठ राम्रो लियो भने 90 रुपियाँ लिन्छ, नत्र चाहिँ नि 80 रुपियाँ दिन्छ। त्यो बेला चाहिँ 12-12 हजारले चाहिँ 12-12 हजारले चाहिँ 4वटा जापानमा पठाएको मैले डिसेम्बर झ्याल। 10 10को चाहिँ 4 पाटेको 4वटा चाहिँ नि जापानमा पठाएको।
त्यो सरकारबाट अर्डर आयो हजुरलाई?
खै अब त्यो त थाहा छैन होइन।
ए हजुर,
अब 4वटा पठायो। अनि चाहिँ पछि चाहिँ नि जापानमा नै चाहिँ हाम्रो चाहिँ यस्तै झ्याल ढोकाको बुट्टा काटेर देउता राखेर चाहिँ बुट्टा काटेर चाहिँ एउटा ढोका पठायो।
हजुरसँग त्यो देशे मरु झ्या भन्ने त्यो झ्याल छ अहिले? अहिले देखाउन सक्नुहुन्छ?
यो अहिले चाहिँ नि सिधेको छैन, स्याम्पल यही हो होइन स्याम्पल।
एउटा स्याम्पल छ हजुरसँग छ भने देखाइदिनुहोस् न। हजुर,
अनि मैले यो झ्याल बनाउनलाई 2 वर्ष ढुकेँ है।
2 वर्ष।
2 वर्ष चाहिँ यहाँ काम गर्दा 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 छोरा र म चाहिँ कुरा गर्दै गर्छु। अनि हे बाबु भने डिसेम्बर झ्याल बनाउनु पर्ने कि के गर्ने? अब डिसेम्बर झ्याल बनाउनु भए नि अब एकचोटि चाहिँ कहिले नबनाएको कहिले ऊ नभएको होइन।
हजुर
अब चाहिँ बनाउनु भए नि हेरेर आउनु न वा भन्यो। ल त भनेर चाहिँ खालसाल खाएँ। खालसाल गए खाएपछि 3 बजीतिर चाहिँ गएँ। त्यहाँ गएर चाहिँ नि हेरेँ, त्यो झ्याल भएको ठाउँमा गएर चाहिँ नि हेरेर चाहिँ नि त्यो पनि अब होचो छ, त्यो चाहिँ झ्यालमा अग्लो छ, त्यसो त्यहाँ चाहिँ नि खुर्केलो चाहिँ 4-5वटा खुर्केलो छ घर बनाइराखेको।
हजुर हजुर
त्यसमा माथि चढेर चाहिँ हेरेर यसो उठेर हेरेँ चाहिँ सबै ठाम गनायो।
हजुर,
ठाम गनाएपछि चाहिँ आयो है। अनि ठाम बनायो। ठाम बनाएपछि ठामको चाहिँ ऊ भयो, लम्बाइ चौडाइ सबै हेरेर आयो। कोही बेला क्यामेरा नै मनमा छ है।
हजुर, त्यही त।
अनि चाहिँ त्यहाँबाट चाहिँ हेरेर आएपछि नि
कति सम्झना हुनुपर्ने होला प्रत्येक बुट्टा होइन?
हजुर
यसरी एकदमै स्मरण शक्ति त धेरै राम्रो हुनुपर्ने होला। पुरै क्यामेराले जस्तो खिचेर मनमा राखेर दिमागमा राखेर यस्ता हजार कुराहरू हुन्छ नि त है।
राखेर चाहिँ हजुर हजुर। अनि चाहिँ त्यहाँबाट घर फर्केँ। त्यो झ्याल हेरेपछि घर फर्केँ होइन।
हजुर
घर फर्केर पछि चाहिँ झ्याल त हेरेर आइसक्यो बाबु, अब चाहिँ बनाउनु चाहिँ कोसिस गर्नु पर्यो भनेर। गर्नुहोस् न तपाईँ नै हो कोरा काम गर्ने, मैले त बुट्टा माथि काट्ने हो, तपाईँले चाहिँ बनाउनु भए बनाउनु भन्यो होइन। पहिला चाहिँ बनाउनुखेरि मलाई धेरै काम त्यो टाइम लाग्यो के।
हजुर,
अब हेरेर हेरेर मात्रै आएको होइन, यस्तो उस्तो चाहिँ ऊ छैन। अनि चाहिँ के भयो भने पहिला चाहिँ नि काठ लिएँ मैले, यो ठाम चाहिँ लिएँ।
हजुर
यो ठाम लिएपछि चाहिँ नि कतिको कति गर्नुपर्छ, के के गर्नुपर्छ भनेर चाहिँ त्यो ठाम लम्बाइ चौडाइ बाक्लो चाक्लो सबै हेरेपछि चाहिँ नि बल्ल चाहिँ नि 1 महिनापछि चाहिँ त्यसको चाहिँ नि पुरा चाहिँ नि मलाई चाहिँ बुझ भयो, त्यसको इन्तजाम मलाई आयो के।
हजुर,
अनि चाहिँ बनाएर चाहिँ नि पहिला चाहिँ नि यतिको औलो होछ होइन, कति बनाउनु पर्छ भनेर चाहिँ सोचेर सोचेर हेर्दाखेरि अनि 10 बाई 10 को चाहिँ नि भित्र 10 बाई 10 को राखेर चाहिँ नि राखेँ मैले। 10 बाई 10 को राखेर चाहिँ नि मैले चाहिँ नि पहिला चाहिँ नि फलाक लिएँ। फलाक लिएर चाहिँ नि फलाकमा चाहिँ नि चिना राखेर कति कति फरक गर्नुपर्ने हो, त्यो फरक गरेर चाहिँ नि ठाम कति छ त्यो फरक गरेर 1.5 इन्ची 2-2 इन्ची त्यो फरक गरेर जाँदा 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 पछि चाहिँ एउटा त पास भयो, ल यस्तै रहेछ भनेर। अनि पछि चाहिँ नि अनि मलाई चाहिँ के भयो भने कन्फ्युज के भयो भने यो राख्ने कन्फ्युज भयो है। यो पलाङ राख्नलाई यो फ्रेम बनाउनलाई चाहिँ कन्फ्युज भयो। यो त बनायो, अब यो फ्रेम कसरी, मलाई त्यसमा टाइम लाग्यो। फेरि यसो हेरेँ बुझेँ, हेरेँ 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 बल्ल बल्ल चाहिँ नि त्यो बुझ्दै त्यो यति चाहिन्छ, यति औलो यति ऊ लम्बाइ भनेर चाहिँ नि मलाई चाहिँ कण्ठ आएपछि बल्ल चाहिँ नि पछि चाहिँ नि अनि यो बनायो। यो बनाएपछि यो कति चाक्लो बाक्लो कति राख्नुपर्छ राखेर अनि चाहिँ यो यसको तल चाहिँ कति गर्नुपर्छ त्यो हेरेर चाहिँ नि बनाएर चाहिँ पछि कम्प्लिट गरेँ, पठाएँ
विदेश पठाउनु भयो।
विदेश गएको।
यो कति वर्ष अगाडिको कुरा?
यो त्यसै अब 30-35 वर्ष अगाडि नै हुन्छ।
जापान पठाएँ भन्नुभयो होइन?
हजुर हजुर,
जापान पठाउनु भयो। कति त्यतिखेर कस्तो कति एउटा चार पिस चारवटा भन्नुभयो।
चारवटा
अनि एउटाको कति कति जति पाइँदो रहेछ?
12,000 ऊ 12,000।
12,000। एकदमै राम्रो रकम हो त्यतिखेर, 30-35 वर्ष अगाडि।
हजुर हजुर,
अहिलेको हिसाबले कति हुन्थ्यो होला त्यो है?
अहिले त पर्छ 80-90 हजार पर्छ।
पक्कै पनि है।
हजुर,
त्यसमा के काठ कुन प्रयोग भएको थियो त्यतिखेर?
काठ त यही हो,
यो के सिसो के भन्छ यो काठलाई?
यही हल्लोको नै बनाएर पठाएको। हल्लो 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 भन्छ,
हल्लो। ए हल्लो, ए हजुर।
हल्लो। यिनीहरू चाहिँ भाग्नु खोजेर है,
यो कली लागेपछि छेपु पनि देवगण।
यिनीहरू चाहिँ कहिले लगाएपछि चाहिँ यिनीहरू चाहिँ नि स्वर्गमा गएको, स्वर्गमा गएको।
ए हजुर।
अनि चाहिँ नि पहिला घोडालाई भन्यो अरे, ए कहिले लाग्यो जाउँ हामी चाहिँ स्वर्गमा जाउँ भनेर।
घोडालाई। अँ
मुरु पन्जा भन्छ नि, मान्छेको पन्जामा पर्छ होइन, मान्छेको हातमा पऱ्यो भने हामीलाई दुःख हुन्छ, जाउँ भनेर होइन।
अँ ए अँ
अनि चाहिँ घोडा चाहिँ नि नमान्ने के, म त एकचोटि उफेर गयो भने चाहिँ 12 हात चाहिँ उफेर जान सक्छ, मलाई भेट्न कसले सक्छ भनेर है।
अँ हजुर।
ल त भएको त तिमी नै भयो, त्यसलाई छोडिदिएर फेरि हात्तीलाई भने अरे,
बस तिमी। अँ अँ
हात्तीलाई ए हात्ती र स्वर्गमा जाउँ, यहाँ चाहिँ नि मान्छेको पन्जामा परिसक्यो, यहाँ चाहिँ कली लागेको छ, कली लगाएपछि हामीलाई चाहिँ उनीहरूको हातमा पर्छ, हामीलाई दुःख हुन्छ, जाउँ भनेर चाहिँ हात्तीले पनि मेरो सुँडले पनि यसो गरेर चाहिँ एकचोटि पछाडि भने त्यसै मर्छ, मलाई कसले के गर्छ, कसले पनि छुन सक्दैन भनेर है। त्यो पनि भयो।
हजुर।
अनि त्यसलाई चाहिँ हात्तीलाई के गर्यो भने नाङ्लोमा चाहिँ पूजा राखेर लडो सरोड यसो लड्डो सड्डो यसो जे होस् उसलाई खानुपर्ने मिठो हुने पड्काउने काम चाहिँ राखेर चाहिँ पूजा गरेर मान्छेले पूजा गरेर देखाएर होइन, लोभाएर चाहिँ ल प्रभु गणेश तपाईँको लागि मैले चाहिँ पूजा गर्न लागेको ल खानुहोस् भनेर चाहिँ नि खाएर अनि चाहिँ त्यो पूजाशालामा राखेर चाहिँ नि टिको माला नै कस्तो यत्रो यत्रो मोटो शिखरीको माला बनाएर
अँ अँ मान्छेले अँ लोभ्याएको हो। अँ अँ ए बाँधिदियो।
त्यसलाई माला लगाइदियो अरे होइन।
अँ हो।
माला लगाइदिएपछि चाहिँ यो मान्छेको हातमा पऱ्यो त्यो त होइन।
हजुर हो।
अनि चाहिँ माला लगाइदियो। अनि चाहिँ तपाईँले चाहिँ मैले चाहिँ भेट्न सकेन, सुत्दिनँ न, भेट्न सकेन भनेर होइन, मान्छे बाटो होइन। अनि सुत्दिएको अरे होइन।
अँ
सुत्दिएपछि चाहिँ त्यो माला लगाइदियो अरे।
अँ
माला लगाइदिएपछि त्यो शिखरमा चाहिँ नि दुईवटा खुट्टा चाहिँ छिराएर चाहिँ उसलाई चाहिँ
अँ
उ गऱ्यो अरे होइन।
त्यसपछि अब नोकर जस्तै बनायो मान्छेले।
त्यो जस्तो चाहिँ नि अनि चाहिँ पछि चाहिँ नि कहाँ कहाँ कराएर होइन, मलाई यसो नगर, म तिमीले भनेको कुरा सुन्छु, मलाई यसो दुःख नदेऊ भन्दाखेरि हामीले भने माने हुने हो, मान्ने।
ल त भनेर चाहिँ अनि जे जे भने त्यही त्यही मान्नुपर्ने होइन, मान्यो अरे। अनि चाहिँ त्यो सिगरेट माला लगाएर चाहिँ खुवाउनु थियो। अनि चाहिँ के के गर्नुपर्छ त्यसलाई चाहिँ हात्तीलाई चाहिँ चढाएर चाहिँ कहाँ कहाँ जानुपर्ने जाने त्यसो छ।
अनि छेपुको कथा चाहिँ?
छेपो चाहिँ नि छेपको चाहिँ उनीहरूको छेपको पनि नाइके हुन्छ होइन।
हजुर।
सिंहराज, सिंहराज पहिला फर्स्टमा गएको सिंहराज, सिंहराजले भनेको होइन, सिंहराजले भनेको चाहिँ नमाने यिनीहरू।
सिंहराज छेपु। हजुर। अँ। सिंहराजले हामी जाउँ स्वर्ग जाउँ भनेर भने रहेछ।
स्वर्ग जाउँ या मान्छेको हातमा पर्न लागिसक्यो, कली लागिसक्यो, हामी चाहिँ कली लगाएपछि हामीले मान्छेको हातमा बस्न सक्दैन, हामी चाहिँ यहाँ बस्नु भएन जाउँ भनेको अरे।
अँ अँ।
उनीहरू चाहिँ आफ्नो आफ्नो चाहिँ सुरले चाहिँ आफ्नो आफ्नो बल टावर देखाएर चाहिँ नगएको अरे होइन।
सिंह पनि स्वर्ग गयो त?
सिंह पनि गएको नि
सिंह त यही पृथ्वीमै पाइन्छ नि अहिले त।
अहिले त त्यो पाइछ। अब पहिला
हजुर। ए ए
देउताको पालामा चाहिँ त्यस्तो सिंह पनि चाहिँ पहिला भागेको अरे।
ए स्वर्ग गएको।
सिंह राजा भयो त्यो होइन, सिंह राजा भयो त्यो भएर चाहिँ उसले भनेको अरे आफ्नो जनतालाई, जीवा जन्तु सबैलाई चाहिँ भनेको अरे होइन, वन्य जन्तुलाई सबैलाई भनेको अरे।
हजुर। अँ। ए अँ, वन्यजन्तुहरू सबैलाई
कोही कोहीको चाहिँ आफ्नो आफ्नो तालले कुरा गरेपछि चाहिँ नमानेपछि गएको
म जान्छु तिमी जे गर्ने गर, होइन? छेपु गयो कि गएन स्वर्ग?
गयो। त्यो त चाहिँ यो त चाहिँ नि त्यो नाग खाएर चाहिँ गएको चाहिँ नि खालि टाउको एउटा मात्रै भेटेको त्यो मान्छेले, त्यो जान्ने मान्छेले नि त्यो टाउको मात्रै भेट, त्यति मात्रै पाएको, त्यो जिउ सो केही भेट्न सकेको छैन।
छेपु स्वर्ग गयो। ए
त्यो टाउको एउटा मात्रै त्यो खाएर गएको मात्रै देखाएको,
ए उसको स्वर्ग गयो कि गएन? मान्छेले समातेको छेपुलाई?
कहाँ समाउनु सकेन।
सकेन।
त्यति जाँदाखेरि चाहिँ लिएर होइन उता चाहिँ भेट्नै सकेन नि मान्छेले, सकेन।
हजुर। मान्छेले भेट्न सकेन छेपुलाई पनि। ए
अनि घोडा चाहिँ त्यस्तै पनि घमण्डीवाला नि।
अँ
अनि मान्छेले चाहिँ के भने अरे, ए घोडा तिमी हामीले भनेको मानो, तिमीलाई तिमी जति खाए पनि नसिद्धिने खुवाउँछु।
अँ
के त खुवाउँछौ नि हामीले, तिमी 12 वर्ष खाए पनि नसिद्धिने खुवाउँछु भने होइन।
अँ।
ल उसो भए हुन्छ भनेर चाहिँ घोडाले माने अरे होइन।
लोभ गरेर बस्यो। अँ।
अनि चाहिँ घोडालाई पनि त्यसै चाहिँ हाम्रो चाहिँ फलामको डन्डी हुन्छ नि, फलामको डन्डी खुवाउँछ नि, यहाँ मुखमा राख्छ नि कल्याण राख्नलाई, त्यही खुवाएर लगामी लगामी ल यो 12 वर्ष खाए पनि सिद्धिन्छ सिद्धिँदैन, ल यही त पाऊ भनेर चाहिँ त्यो खुवाएर चाहिँ नि लगाम राखेर चाहिँ नि
हो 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 अँ हो, मुखमा राख्छ नि। हो हो। लगाम लगाउनलाई त हो। हो।
कल्याण राखे। अनि त्यसमा कल्याण राखेर चाहिँ नि राखेको अरे।
यो चाहिँ कुन यो कहाँको हजुरले कहाँबाट सुन्नुभएको यो कथा चाहिँ? पढ्नुभएको कि हजुरको बुवा हजुरबाले भन्नुभएको कि लोककथामा छ कि कथा?
पढेको होइन यो हाम्रो हजुरबाले होइन होइन, लोककथामा पनि होइन। यस्तै काम गर्ने ठाउँमा चाहिँ गफ हुन्छ के, यस्तै काम गर्ने ठाउँमा चाहिँ यस्तो यस्तो छ, हामी जानिराखेको छ, यति यस्तो यसो यसो भएको छ, यसो गरिरहेको छ, हामीले चाहिँ देउता छैन देउता छैन भन्छ, देउता नभएको भए यो हाम्रो कसरी बनायो कसरी गर्यो होइन।
ए अँ। हजुर।
अनि चाहिँ भने अनि त्यही सम्झिराखेको मैले के।
ए हजुर। हुन्छ।
हजुर।
हस् हस् धन्यवाद।